ओके, सुरु गरौँ होला। नमस्ते एभ्रिवान, म राजकुमार गिरी भक्तपुरबाट। हाम्रो रजिस्टर्ड अफिस चाहिँ भक्तपुरमा छ। हामी 30 डेजको वेबसाइट डेभलपमेन्ट ट्रेनिङ सम्बन्धी चाहिँ यो डेमो क्लास गरिरहेका छौँ। फर्स्ट दिन हो हाम्रो यो। हामीलाई वेबसाइट सिक्नको लागि चाहिँ रिक्वायरमेन्ट्स भनेको ल्यापटप अथवा कम्प्युटर विथ इन्टरनेट चाहियो, अनि डेडिकेसन एन्ड कन्सिस्टेन्सी, अनि इन्ट्रेस्ट टु लर्न, अनि टाइम पनि दिनु पऱ्यो घरमा। अब हाम्रो यो कोर्स भनेको चाहिँ बिगिनरदेखि इन्टरमिडिएट, अब इन्टरमिडिएट हुनुहुन्छ भनेदेखि इन्टरमिडिएट लेभलदेखि एडभान्स लेभलकोसम्मको लागि हो यो कोर्स। अब यसमा चाहिँ हामी 6 टाइप्सको चाहिँ वेबसाइट बनाउन सिक्छौँ। अब यसमा चाहिँ पोर्टफोलियो वेबसाइट, अब पर्सनल वेबसाइट हो, company website, e-commerce website, news portal website, blogging website, अनि यो LMS website हो, लर्निङ म्यानेजमेन्ट सिस्टमको वेबसाइट। अब पोर्टफोलियो पर्सनल वेबसाइट भने अब आफ्नो व्यक्तिगत भइहाल्यो। अब कम्पनी भनेको चाहिँ अब सपोज यो कम्पनी वेबसाइट यो empireinfotech.com.np भने यो डोमेन नेम यो। अब न्युज पोर्टल वेबसाइट यो टाइपको बनाउन सिक्छौँ हामी यिनीहरू। अनि अब इ कमर्स वेबसाइट भनेर चाहिँ अब daraz.com, Flipkart, अब यो हिसाबको डिजाइन गर्न सिक्छौँ हामी। ब्लगिङ वेबसाइट भने लगभग न्युज पोर्टल जस्तै हुन्छ। यसमा चाहिँ अब पोर्टफोलियो र अब यो ब्लग आर्टिकल्सहरू पोस्ट गर्ने हो यसमा चाहिँ, त्यो सिक्छौँ। अब हामी 30 डेजमा चाहिँ इन्ट्रोडक्सन टु वर्डप्रेस, हामी हाम्रो CMS system भनेको वर्डप्रेस हो। अब त्यसमा चाहिँ वर्डप्रेस डेभलप गर्न सिक्छौँ हामी। अनि how to set up and install WordPress, understanding domains and hosting, overview of WordPress dashboard, how to create and customize page and post, how to choose, install and customize themes and plugins. अब थिम्स एन्ड प्लगइन्स भनेर चाहिँ थिम्स भनेर चाहिँ बेस हाम्रो कुनै पनि वेबसाइट डेभलप गर्नको लागि, प्लगइन्स चाहिँ अब यसलाई चाहिने चाहिँ एडिसनल सफ्टवेयरहरू हो। यो सम्बन्धी पनि सिक्छौँ हामी। 6 टाइप्स अफ वेबसाइट भइहाल्यो। अनि design structure, designing UI, user interface, अब यो डिजाइन गर्न सिक्छौँ हामी। होस्टिङ एन्ड पब्लिसिङ वेबसाइट यो लाइभ गर्न सिक्छौँ। अनि पेमेन्ट इन्टिग्रेसन, अनि यो चाहिँ हाम्रो यो इ कमर्स वेबसाइटमा अरू जुन जुनमा आवश्यकता पर्छ त्यसमा सिक्छौँ। अनि त्यसपछि यो searching customers and setting prices भइहाल्यो। अनि how to maintain secure यो वर्डप्रेस साइट, अब यो, अनि त्यसपछि बेसिक SEO टेक्निक्सहरू हामी यसमा चाहिँ सिक्छौँ। पब्लिसिङ अब वेबसाइट भइहाल्यो। अनि यसमा चाहिँ हामी मोबाइल, ट्याब्लेट, PC responsive यो बनाउन पनि सिक्छौँ। अनि लाइभ च्याट एड गर्न सिक्छौँ। अनि यसमा चाहिँ सेक्युरिटी कसरी दिने, अनि ट्रान्सफर वेबसाइट, हाम्रो वेबसाइटलाई बनाइसकेपछि हामी ट्रान्सफर कसरी गर्ने, ब्याकअप कसरी लिने, यसलाई चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ सेभ कसरी गर्ने हाम्रो हार्ड डिस्कमा, यो गर्न पनि सिक्छौँ। यो चाहिँ ब्याकअपको लागि। एनालिटिक्स, या हाम्रो चाहिँ यो गुगलमा एनालिटिक्स हुन्छ SEO लागि। अब कहाँ कहाँ कहाँबाट भ्युजहरू कति कति आयो यो याद गर्न पनि सिक्छौँ। बेसिक SEO भइहाल्यो। अब हामीलाई बिगिनिङमा चाहिने भनेको वेबसाइट डेभलपमेन्टको लागि सुरुमा प्लानिङ हुनु पर्यो, कस्तो खाले वेबसाइट बनाउने भनेर।
अनि डिजाइनिङ, अनि डेभलपमेन्ट, अनि त्यसलाई डेभलप गर्नु पऱ्यो हामीले डिजाइन पछाडि। पहिला त डिजाइनै चाहियो, कुन डिजाइनको बनाउने भनेर, अनि त्यसपछि हामी डेभलप गर्छौँ। अनि त्यसले वर्क गर्छ कि गर्दैन भनेर टेस्ट गर्छौँ, अनि त्यसपछि लन्च गर्छौँ हामी वेबसाइटलाई। अनि फाइनल्ली अब केही प्रब्लम आयो भने वेबसाइटलाई चाहिँ मेन्टेनेन्स गर्ने काम पनि सिक्छौँ हामी। अब हामी यसमा चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्ड दुइटै सिक्छौँ। यो अब वर्डप्रेस वेबसाइट भने ड्र्याग एन्ड ड्रप, त्यसबाट चाहिँ फुल कम्प्लिट सिक्छौँ। तर यो कोडिङमा चाहिँ front end, back end, अब यसमा चाहिँ छुट्टै छुट्टै कोडिङ गर्नुपर्ने हुन्छ यिनीहरू चाहिँ। यो चाहिँ फ्रन्ट इन्डको कुरा भयो। यो चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्ड, यो चाहिँ कोडिङमा हुन्छ यो। अब मलाई भन्नु होला वेबसाइट भनेको के होला, ल भन्नुहोस् त मलाई सुभाष सर। हामी इन्टरेक्ट गरेर चाहिँ गएर क्लास लियौँ भने चाहिँ राम्रो होला।
ए हजुर सर, हजुर, यहाँ डिस्टर्ब हुन्छ भनेर मैले उ गरेँ हो सर।
ए हजुर सर, भन्नुहोस् सर, फेरि म मात्रै बोल्दाखेरि फेरि सुन्नु भएको छैन भन्ने हुन्छ। अब वेबसाइट भनेको के होला यसो भनिदिनुहोस् न त।
ए हुन्छ। वेबसाइट भनेको अब वेबमा आउने एउटा पेज हो कि जस्तो लाग्छ सर मलाई।
हजुर हजुर, अब यो चाहिँ एउटा पेज पनि हो, कलेक्सन अफ मल्टिपल पेजेस पनि हुन्छ होइन, एउटा सिङ्गल पेजले नै भन्छ भन्न त वेबसाइट।
हजुर। हजुर।
हजुरले भन्नुभयो एकदम सही हो।
हजुर।
वेबसाइट हामीले बुझ्नुपर्ने चाहिँ त्यही हो। अब यो चाहिँ सिम्पली अब यसमा पेजेसहरू पनि सिरियल अर्डरमा हुन्छन्, हामीले त्यसमा चाहिँ बुझ्नुपर्ने।
हजुर।
अब सिरियल अर्डर भन्नाले चाहिँ अब यहाँ एउटा वेबसाइट सपोज यो home, about, courses र कन्ट्याक्ट सर्भिसेस भन्ने छ, यो यिनीहरू चाहिँ यो सिरियल अर्डरमा छ, तर सिरियल अर्डरमा नराखे नि हुन्छ हुन चाहिँ, तर सिरियल अर्डरमा हो भने चाहिँ यसको सिक्वेन्स हुन्छ। त्यो भयो भने चाहिँ एउटा वेबसाइट बन्ने भयो। अब यसले रेस्पोन्सिभ काम गर्छ कि गर्दैन भन्ने चाहिँ यो सेन्ड इन्क्वायरी भन्ने यो छ होइन। अब यसले चाहिँ यो यहाँ फर्म फिलअप गरेर सेन्ड गर्दाखेरि यसले चाहिँ वर्कआउट गर्छ कि गर्दैन, फङ्सनिङ गर्छ कि गर्दैन, अब यो पनि हामी सिक्छौँ। अनि वेबसाइटको हिस्ट्री चाहिँ अब यो टिम बर्नर्स-ली भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ अब डेभलप गर्नुभयो यो हाम्रो यसमा। अब यसमा थ्योरी चाहिँ अब धेरै छ, अब सर्ट सर्टमा जाउँ भनेर। 1991मा चाहिँ उहाँले डेभलप गर्नुभयो अनि अहिलेको स्टेजमा आइपुग्यौँ हामी। अब हाम्रो वेबसाइट चाहिँ अब मेनली एउटा स्ट्याटिक अनि अर्को डाइनामिक हुन्छ। हामी चाहिँ डाइनामिक वेबसाइट बनाउन सिक्छौँ। यसमा चाहिँ हामीले कन्टेन्टहरू, फोटो, भिडियोहरू चाहिँ आफैले यो एकचोटि डिजाइन गरिसकेपछि त्यसमा अपलोड गर्न मिल्छ। स्ट्याटिक वेबसाइटमा चाहिँ अब यो चाहिँ टेम्प्लेट जस्तै हुन्छ अनि यसमा चाहिँ अब डेभलपरै चाहिन्छ, यो चाहिँ कोडिङ गरेबाट हुन्छ विशेष गरी। यसमा चाहिँ युजरले मिल्दैन यो। यसमा चाहिँ डेभलपर, स्पेसल डेभलपर जसले डेभलप गरे हो उहाँ नै चाहिन्छ स्ट्याटिकमा। अब डाइनामिकमा चाहिँ अब त्यहाँ सर्टेन ड्यासबोर्डमा गएर चाहिँ आफैले पनि यो डाटाहरू अपलोड गर्न मिल्छ। यसमा हामी चाहिँ डाइनामिक बनाउन सिक्छौँ। अब वेबसाइटको कम्पोनेन्ट्स भने फ्रन्ट इन्ड युजर इन्टरफेस हुन्छ। अब यो ठुल्ठुलो वेब डेभलपमेन्ट कम्पनीहरूमा चाहिँ यो युआईले चाहिँ युजर उनीहरूले चाहिँ डिजाइन गर्छन् पहिला, अनि त्यसपछि डेभलपरले डेभलप गर्ने हो। तर यसमा चाहिँ हामी डिजाइन हामी आफै गर्ने हो, डेभलप पनि हामी आफै गर्छौँ। हजुरहरूलाई यो डोमेन र होस्टिङको बारेमा थाहा छ कि छैन भनिदिनु त मलाई एकचोटि। डोमेन भनेको के होला?
अब सर म भनौँ त अलिकति।
हजुर हजुर भनिदिनुहोस् त।
डोमेन नेम भने त अब नेम भइहाल्यो होइन।
हजुर हजुर
अब नेम लेखेपछि त अब नामै होला सायद, होइन सर?
हजुर हजुर हो हजुर
अब जस्तै अब abc.com भने नि त्यो पनि अब डोमेनै होला होइन सर?
हजुर हजुर हो
अथवा ई कान्तिपुर भने पनि डोमेनै होला, अथवा हाम्रो के के नाम राखेको हुन्छ त्यो नामै त होला नि होइन सर?
हजुर हो। अब डोमेन
अनि वेब, हजुर।
हजुर हजुर हो।
त्यो डोमेन नेम भनेर चाहिँ अब नाम भयो, अब होस्टिङ भनेर चाहिँ अब त्यो कहाँ राख्ने भनेर चाहिँ राख्ने ठाउँ होला।
हजुर, स्पेस हो यो चाहिँ, सर्भर स्पेस हो। हजुरले भने एकदम सही हो। हामीले चाहिँ यो चाहिँ बुझ्नुपर्छ यो बेसिक कुराहरू। हामीले वेबसाइट डेभलपमेन्टको लागि चाहिँ यो बेसिक कुराहरू हो। हामीलाई मेन डोमेन नि चाहिन्छ, होस्टिङ पनि चाहिन्छ। अब डोमेनको कुरा गरिसकेपछि अब डोमेनमा चाहिँ अब फ्री डोमेन पनि हुन्छ अनि पेड डोमेन पनि हुन्छ।
हजुर।
अब फ्री डोमेन चाहिँ हाम्रो register.com.np, अब हाम्रो नेपालको मर्कन्टाइल कम्पनीले चाहिँ यो डिस्ट्रिब्युट गर्छ होइन। अब यो लिनु भएको छ कि छैन हजुरले?
छैन सर, यसमा के अहिले पैसा लाग्ने अथवा कुन के नयाँ रुल्स ल्याएको छ भन्ने सुनेको थिएँ, के हो सर यो खास?
छैन, यसमा पैसा लाग्दैन। यो
डट एनपी त फ्री भयो, डट इडियुलाई चाहिँ फ्री गर्ने, डट एनपीलाई चाहिँ नगर्ने भने हो कि यस्तो के भने सुनेको थिएँ, के हो सर यो खास?
यो कुरो चाहिँ हो, तर यसमा अहिलेसम्म चाहिँ त्यो लागु भएको छैन, अहिलेसम्म फ्री नै छ यो। यो हाम्रो चाहिँ register.com.np।
डट।
अब यसमा हामीलाई यसमा चाहिँ फ्री डोमेन हो। अब जस्तै अब अरू होस्टिङ कम्पनीहरूसँग चाहिँ डोमेन किन्न मात्रै पर्यो, नाम मात्रै किन्न पर्यो यो डोमेन भने पनि पैसा लाग्छ है।
हजुर। हजुर।
अब जस्तै अब होस्टिङ्गर, वेब होस्ट नेपाल, यिनीहरू चाहिँ जति पनि टन्नै छन् नेपालमा, बबल होस्ट, यिनीहरू होस्टिङ कम्पनीहरूसँग किन्नु पऱ्यो भने यो डोमेन नेम मात्रै किन्नु पऱ्यो भने पनि पैसा लाग्छ।
हजुर।
तर यसबाट लिँदाखेरि चाहिँ यो register.com.np यो मर्कन्टाइल कम्पनीले डिस्ट्रिब्युट गरेको छ। यो
तर सर हामीलाई यो खालि डट कम मात्रै लिनु पर्यो भने चाहिँ पैसा लाग्छ कि लाग्दैन?
.com यसबाट यो चाहिँ कन्ट्री बेस चाहिँ डोमेन हो यो। यसमा .com.np नै दिने
भन्नाले कि नेपालमा मात्रै चल्ने हो कि अथवा कस्तो हो सर यो खास?
होइन, नेपालीहरूले मात्रै फ्रीमा पाउने हो यो।
ए, नेपालीलाई चाहिँ फ्री, तर साइट चाहिँ जहाँ पनि इन्टरनेसनल्ली एक्सेसेबल।
नेपालको चल्छ, वर्ल्ड एक्सेसेबल, वर्ल्ड wide हो। तर यो डोमेन किन्न पाउने चाहिँ नेपाली अब नागरिकता चाहियो होइन, अब राष्ट्रिय परिचय पत्र चाहियो, नेपाली डकुमेन्ट होल्डर चाहियो, अब नेपालमा भए कम्पनीहरू चाहियो, नेपालमै दर्ता हुनु पर्यो।
हजुर। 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 हजुर।
जस्तै यो हामीले चाहिँ यो .com यहाँ आएको छ नि, यो empireinfotech.com.np छ नि।
हजुर। हजुर।
अब यो नेपालमा दर्ता भएको कम्पनी भएर चाहिँ यो यसरी दियो उनीहरूले, यो .com.np यो चाहिँ नेपालमा दर्ता भएको कम्पनी भएपछि चाहिँ उनीहरूले दिन्छ।
हजुर सर।
अनि नेपालको नागरिकता होइन, अब अहिले चाहिँ नागरिकता चाहिन्छ यसमा अपलोड गर्नलाई, यहीँ भन्छ।
हजुर।
अब सपोज अब तपाईँ
खालि डकुमेन्टमा चाहिँ नेपालको नागरिकता मात्रै भयो हुन्छ कि अरू कुरा पनि चाहिन्छ यसमा?
कम्पनीको रजिस्टर गर्नु पऱ्यो भने अब कम्पनी रजिस्टर कार्यालयको त्यो सर्टिफिकेट अनि त्यसपछि प्यान नम्बर चाहिन्छ कम्पनीको लिने हो भने।
हजुर।
होइन, अब आफ्नो पर्सनल्ली लिने हो भने चाहिँ नागरिकता चाहियो। अब सपोज तपाईँले लिनु भएको छैन होइन त यहाँ,
ए, छैन सर, छैन।
सपोज तपाईँको सुभाष, स्पेलिङ भन्नु त, सुभाष
SUBASH।
SUBA Subhash आचार्य होइन, ACHARYA आचार्य, यही हो त स्पेलिङ त, ACHARYA होइन त।
हजुर। हजुर। हजुर।
अब .com.np available छ कि छैन यहाँ चेक गरौँ है त।
हजुर सर।
अब ल, ए तपाईँको Subhash Acharya.com is already taken। ल तपाईँको यो अलरेडी लिसिया रहेछ होइन। अब अर्को चेक गरी हेरौँ
हजुर।
है त।
हजुर।
अब सपोज अर्को ACHARY Acharya Subhash, Subhash, ल अब यो चेक गरी हेरौँ है त।
हुन्छ। म एकछिन भन्नु भाइ। के एक्सेप्ट ऊ रहेछ सर यो?
यो पनि लिसिया रहेछ। ए sorry, Acharya Subhash .com is already taken।
ए
अब तपाईँले यस्तो भयो भने चाहिँ अब तपाईँले सर्ट नेम राख्न पाउनु नि भयो अनि नम्बर राखेर चाहिँ लिन पाउनुभयो तपाईँले यो डोमेन चाहिँ। अब सुभाष आचार्य अब अनि आचार्य सुभाष दुइटैबाट चाहिँ अर्कैले लिसिया रहेछ। अब त्यसमा रजिस्टर गर्न पाउनु भएन तपाईँले। तर तपाईँले चाहिँ अब एसए अथवा सुभाष 123 आचार्य, त्यसरी सुभाष आचार्य 123 त्यसरी भनेर चाहिँ लिन पाउनुभयो।
हजुर हजुर सर।
अनि त्यो लिएपछि तपाईँको यहाँ डकुमेन्टहरू चाहिँ अपलोड गर्नु भन्छ, त्यसरी अपलोड गर्नुपर्छ यहाँ। सपोज नेहा झा म्याम, यो फ्रीमा हो सर, यसलाई पैसा तिर्नु पर्दैन।
यो फ्रीमा होइन सर यो?
तर
हामीले कतिवटासम्म डोमेन नेम लिन पाउँछौँ सर यसमा फ्रीमा?
फ्रीमा त तपाईँको नागरिकता अनुसार त्यही एउटा त हो नि, नागरिकताबाट आफ्नो नागरिकताबाट।
एउटा नागरिकता हुनेलाई एउटा मात्रै हो?
हजुर हजुर, एउटा मात्रै फ्रीमा हो। अनि तपाईँको चाहिँ कुनै अफिसहरू छ भने अफिसको नाममा एउटा
ए हजुर। ए जम्मा दुईटा?
अफिस, हजुर अफिस कम्पनीको नाममा।
हजुर।
नेहा म्यामको लिइसक्नुभयो तपाईँले, नेहा झा म्याम? अब उहाँको खोइ भन्नु भएन। अब यसमा चाहिँ अब तपाईँले सपोज 123 राख्नुभयो भने चाहिँ लिन्छ होला सायद।
खै सुभाष 123 एकचोटि राखौँ त के हुँदो रहेछ।
सुभाष 123 भयो भने चाहिँ सुभाष 123 यो चाहिँ छ अरे
अँ लिएर रहेछ ल।
subhash123.com.np यो चाहिँ एभाइलेबल छ। अनि यसलाई चाहिँ रेजिस्टर गर्ने, अनि तपाईँको चाहिँ नागरिकता यसमा अपलोड गरेपछि अनि तपाईँको यसमा चाहिँ त्यो डिएनएस डोमेन नेम सिस्टम भन्ने हुन्छ, डिएनएस नेम सर्भर 1 र नेम सर्भर 2 त्यो राख्नुपर्छ।
हजुर हजुर
अनि त्यसपछि तपाईँको एक्टिभेट गरिदिन्छ। अनि तपाईँको एक्टिभेट भइसकेपछि अब डोमेन त भयो तपाईँलाई, अब यसको पैसा लागेन, अब तपाईँको होस्टिङको मात्रै पैसा लिनुपर्छ।
हजुर।
सपोज अब एउटा होस्टिङ कम्पनी हेरौँ है त, उनीहरूले डोमेन र होस्टिङको पैसा लिन्छ यहाँ। अब नेपालमा चलेको हो भने वेब होस्टिङ होइन त, वेब होस्टिङ नेपाल,
होस्ट गेटर भन्ने हो क्या हो? होइन रहेछ।
हिमालय होस्ट पनि हो, वेब होस्ट नेपाल हो यहाँ छ, Himalaya host, web host, bubble host. यो हेर्नु, यहाँ डट कमको मात्रै, यो डोमेनको मात्रै हो यी 2000 रुपियाँ होस्टिङको भयो है।
ए डट कमवाला भयो भने
यी डट कमवाला यो चाहिँ डोमेनको मात्रै, तपाईँको डोमेनको मात्रै यति पैसा लियो, तर होस्टिङको फेरि छुट्टै चार्ज लाग्छ यसमा।
हामीले। हजुर।
अनि डट नेटको 2200 यसरी चाहिँ लिन्छ उनीहरूले। अनि अब यहाँ चाहिँ तपाईँको यो होस्टिङ प्लान छ, यहाँ छ नि वेब होस्टिङ प्लान।
हामीले गर्ने भने त्यही वेब होस्टिङ होइन सर यो?
हजुर वेब होस्टिङ छ, वेब होस्टिङ पनि चलाएछ, बबल होस्ट। अब जुन चाहिँमा चाहिँ राम्रो सर्भिस हुन्छ, अनि जुनमा चाहिँ अब अलि फेसिलिटिजहरू बढी हुन्छ होइन,
हजुर
त्यो लिने हो हामीले। हामीले चाहिँ यो होस्टिङ लिँदाखेरि चाहिँ के के हेर्नुपर्छ भनेदेखि अब होस्टिङमा पनि होस्टिङ भने अब सर्भर भन्ने थाहा भइहाल्यो तपाईँलाई होइन, स्पेस हो एउटा। अब उनीहरूले कम्पनीहरूले चाहिँ हामीलाई स्पेस प्रोभाइड गर्छन्।
हजुर
अब यसमा पनि अब थुप्रै छन्, 5 टाइप्सको होस्टिङहरू छन्। हामीले युज गर्ने भने सेयर होस्टिङ हो यो, अब VPS hosting, dedicated hosting, cloud hosting, अब यो रिसेलर होस्टिङ पनि युज गर्छौँ।
हजुर।
अब यिनीहरू भने चाहिँ यो चाहिँ अब कम्पनी वाइज जसको चाहिँ डाटाहरू धेरै अपलोड गर्नुपर्ने हुन्छ, जस्तै फेसबुक, अनि त्यसपछि अब हाम्रो गुगल, अब यिनीहरू भयो भने अब अनि अलिक ठुल्ठुलो कम्पनीहरू, ब्याङ्कहरू भयो नि त, उनीहरूको चाहिँ डाटाहरू चाहिँ ह्युज हुन्छ। अनि वेबसाइटलाई चाहिँ फास्ट चलाउनु पर्ने हुन्छ, त्यस्तो लागि चाहिँ अब यो महँगो होस्टिङ किन्छन्। अब हाम्रो चाहिँ नर्मल किन्ने हो हामीले, यो भइहाल्यो। अब हामीले चाहिँ कसरी होस्टिङ सिलेक्सन गर्ने भने एउटा टाइप भइहाल्यो वेब होस्टिङ, अनि पर्फर्मेन्स स्पिड कस्तो छ, अनि सेक्युरिटी एसएसएल फ्री एसएसएल छ कि छैन त्यो लिनु पर्यो, कस्टमर सपोर्ट कस्तो छ त्यो हेर्नु पर्यो, अनि प्राइस अनि भ्यालु कस्तो छ प्राइसिङ, अनि स्केलेबिलिटी पछि गएर चाहिँ अब त्यसलाई चाहिँ एक्सप्यान्ड गर्न मिल्छ मिल्दैन त्यो हेर्नुपर्छ हामीले होस्टिङ लिँदा। अनि कन्ट्रोल प्यानलमा चाहिँ अब direct panel, control panel, H panel भन्ने हुन्छ। हामीले चाहिँ कन्ट्रोल प्यानल होस्टिङ्गरमा एच प्यानल पनि हुन्छ होइन, हामीले चाहिँ सबै कन्ट्रोल हाम्रै हातमा भएको चाहिँ लिनुपर्छ। कन्ट्रोल प्यानल, सी प्यानल, बुझ्नुभयो, सी प्यानल भएको होस्टिङ चाहिँ लिनुपर्छ। अनि त्यसमा रिभ्यू चाहिँ कस्तो आएको छ, रिपुटेसन त्यो हेर्नु पऱ्यो सर। यो त्यो हेरेर लिने हो। सपोज अब त्यहाँको क्राइटेरिया अनुसार यसमा चाहिँ फ्री एसएसएल छ कि छैन, अनि हाम्रो अर्को कुरो स्पेस कति दिएको छ त्यो पनि हेर्नुपर्छ। अब एसएसडी स्टोरेज दिएर रहेछ यसले, रिलायबल एन्ड सेक्योर। अब यसमा फ्री एसएसएल, हामीले फ्री एसएसएल भए चाहिँ त्यो लिनै पर्छ यसमा नि होला जस्तो लाग्यो। ए फ्री एसएसएल
1000 पर इयर भन्ने सस्तोवाला हो सर यो बेसिक वेब होस्टिङ भने?
हजुर हजुर पर इयर यो हजुर सस्तोवाला यो चाहिँ 1000 पर इयर 1000, एक वर्षको 1000 लियो होइन।
यो चाहिँ हाम्रो सस्तोवाला।
यसमा चाहिँ सिङ्गल डोमेन मात्रै राख्नु पायो।
हजुर।
डोमेन अघिको तपाईँले किनिहाल्नुभयो, त्यो डोमेनको पैसा परेन, नत्र तपाईँले डट कमवाला लिनुभयो भए चाहिँ त्यहाँ 2000 पर्थ्यो नि त। अब यसको 1000मा यो किने मात्रै हुन्छ तपाईँले।
हजुर।
अनि त्यो डोमेन भएपछि यसमै होस्ट गरेर हामीले चाहिँ तपाईँको वेबसाइट होस्ट गर्न पाउनु।
त्यो स्पेस अनुसार हुँदो रहेछ होइन सर यो?
स्पेस
जस्तै 200 MB वाला भयो भने सस्तो, 1 GB भयो भने अलिक महँगो हुँदो रहेछ, 10 GB भयो भने अलिक महँगो रहेछ।
हजुर हजुर
भन्नाले अब आफ्नो साइज कत्रो छ, रिक्वायर कत्रो छ, त्यो अनुसार चाहिँ पैसा लाग्दो रहेछ यसमा।
लाग्ने लाग्छ। तर हामीले 200 MB भने पनि हामीले मिनिमम पनि 1 GB चाहिँ लिनैपर्छ यो।
200 MBमा त खासै फाइलहरू पनि अट्दैन होला नि, यहाँ फोटो अपलोड हुन्छ के हुन्छ होइन सर?
अट्दैन अनि हुन्छ हो, त्यो अट्दैन।
भिडियो हुन्छ होला।
त्यही भएर हामीले मिनिमम पनि यो 1 GB चाहिँ लिनैपर्छ अहिले स्टार्टिङ फेजमा। त्यही पनि यसमा तपाईँको वेबसाइट अनुसार हुन्छ। अब तपाईँको न्युज पोर्टल वेबसाइट हो अथवा इ कमर्स वेबसाइट हो भने यतिले पुग्दैन, मिनिमम यो 10 GB वालै लिनुपर्छ,
हजुर।
यो लिनुपर्छ। तर यो प्राइसिङ छ नि, यो प्राइसिङ अब यो वेब होस्टिङको त यति भयो, तर सबैको यति धेरै प्राइस हुँदैन।
हजुर।
यो टन्नै कम्पनीहरू छन्, अब यिनीहरूमा सर्च गरेर जुन चाहिँमा चाहिँ सस्तो मिलाएर धेरै स्पेस भए लिन्छन्, उही लिने त हो नि हामीले। अब सपोज एउटा भयो,
तपाईँले कुनमा होस्ट गर्नुभएको छ सर?
मैले यो होस्टिङरमा नै गरेको छु, अनि त्यसपछि यो ठुलो.com भन्ने छ, त्यसमा नै गरेको छु मैले।
ए, ठुलो.com राम्रोवाला हो तिनीहरू?
हजुर त्यो पनि राम्रो छ सर, त्यसमा नि फेसिलिटी चाहिँ राम्रो छ, सस्तो छ। अनि अनि हजुर अनि त्यो सस्तो पनि छ, अनि होस्टिङ्गर पनि राम्रो छ होइन, त्यसमा नि फेसिलिटिजहरू छ।
ए, त्यसो भए त अब त्यही हामीले पनि त्यही गर्नु पऱ्यो नि। ठुलो डट कम हजुर। हजुर।
अब हामीलाई केही प्रब्लम आयो भने अब यसमा चाहिँ अब सुरुमा त अब भर्खर वेबसाइट त डेभलप गर्न जाने हो, सी प्यानलमा थाहा हुँदैन उनीहरूलाई चाहिँ, सी प्यानलमा पनि उनीहरूले गाइड गर्छन् कि हामीलाई।
हजुर।
उनीहरूलाई एनी टाइम सी प्यानलमा चाहिँ के के प्रब्लम आयो भनिदिनु भन्यो भने उनीहरूले भनिदिन्छन्। त्यस्तो चाहिँ लिनुपर्छ हामीले, त्यसमा सर्भिस राम्रो हुन्छ,
हजुर हजुर।
त्यो सर्भिस पनि
त्यो अनलिमिटेड वेब होस्टिङ लिँदा चाहिँ के फाइदा हुन्छ खास हामीलाई? कि अनलिमिटेड डिस्क स्पेस आउँदो रहेछ है, त्यसपछि अनलिमिटेड ब्यान्डविथ।
यसमा चाहिँ जति पनि
यो त अलिक प्रोफेसनल लेभलमा गएपछि हुन्छ होला अलि, भनौँ न हामी प्रो भएर अलिक मल्टिपल वेबसाइटहरू बनाउन थाल्ने, अब मल्टी पेजको भयो भने चाहिँ बल्ल अनि हामी चाहिँ अलिक पैसा पनि कमाउने अनि बल्ल अलिक ठुलो किन्ने होला।
यसमा हजुर हजुर यसमा चाहिँ अब धेरै डाटाहरू अपलोड गर्न पर्ने भयो, धेरै वेबसाइटहरू होस्ट गर्नुपर्ने भयो भने चाहिँ मिल्छ। अब मैले चाहिँ यो होस्टिङ्गरको ल्याएको छु, त्यहाँ चाहिँ 100 र 100वटासम्म वेबसाइट होस्ट गर्न मिल्छ।
अनि अनलिमिटेड भने खालि 100वटा मात्रै हो?
होइन, यसमा त धेरै मिल्छ।
ए, तपाईँले लिएकोमा चाहिँ?
होइन, मैले लिएकोमा चाहिँ त्यसमा चाहिँ होस्टिङ्गर ल्याएको, त्यसमा चाहिँ 100।
हजुर हजुर।
यसमा अनलिमिटेड भने त अनलिमिटेड भइहाल्यो नि। यहाँ त लिमिटेसन।
अनि यस्तो त्यो अनलिमिटेड प्लस सिङ्गल डोमेनको पनि फ्री हो त्यसमा चाहिँ?
अब यसमा अनलिमिटेड।
एउटा एउटा न एउटा डिएनएस चाहिँ छुट्टै दिन्न छ, एउटा डोमेन चाहिँ?
हजुर हजुर।
ए।
यहाँ सपोज अब यहाँ एउटा होस्टिङ्गरको हेरौँ है त, हाम्रो
हस्।
होस्टिङ्गर, ल होस्टिङ्गरको अब यहाँ होस्टिङ्गरको हो। अब यिनीहरूको चाहिँ के,
होस्टिङ्गर भने नेपाली हो कि कुन चाहिँ हो, इन्डियन हो यो?
यो इन्डियन हो सर, यो इन्डियन हो, तर यसको पनि सर्भिस राम्रो छ। यसको चाहिँ मैले यो होस्टिङ्गर इन्डियनवाला लिएको छु, एउटा नेपालीवाला ठुलो.com।
तपाईँ इन्डियन हो सर? अनि पैसा कसरी तिर्ने त?
अनि पैसा उसबाट तिर्ने, क्रेडिट कार्ड, क्रेडिट कार्डबाट, के अरे डेबिट कार्ड होइन, इन्टरनेसनल डलर कार्ड हुन्छ नि,
इन्डियनवालालाई? हजुर। ए हजुर। ए,
त्यसबाट। यसमा चाहिँ $2.99।
सस्तो छ।
यो चाहिँ कहाँ यो इङ्ग्लिसको रहेछ यो।
युएस डलरको रहेछ नि त।
एउटा यिनीहरूको एउटै हुन्छ यो पर मन्थ 2.99 भने यो नै हुन्छ। यसमा चाहिँ सर्भिसेसहरू
एआई वेबसाइटवाला रहेछ, बिल्डर सबै दिएर रहेछ।
मैले तपाईँलाई 100वटा भने चाहिँ उयो लिएको, यो 100वटा वेबसाइट होला यो।
हजुर।
यो
यो 100वटा वेबसाइट भन्दा त इनफ हुन्छ होला नि हामीलाई।
यो त वेबसाइट बनाउनु टन्नै जतिवटा, तर सब डोमेन छ नि तपाईँले यिनीहरूमै पनि सब डोमेन भनेर लेखाएको छ कि छैन खोइ।
हजुर।
यहाँ सब डोमेन चाहिँ यिनीहरूमा नै यहाँ लेखाएको रहेछ, हेर्नुहोस् अरे सुरुकोमा।
20 सब डोमेन ए अँ।
20 सब डोमेन भनेपछि त 20वटा जतिवटा बनाए नि मिल्यो नि। जस्तै अब हाम्रो यो अनलाइन खबर भन्ने न्युज पोर्टल साइट छ नि, अनलाइन खबर, यसले पनि सब डोमेन लिएर काम गरेको छ नि।
हजुर।
एउटा चाहिँ यो यिनीहरूको मेन डोमेन भयो online.com भनेर होइन, onlinekhabar.com।
हजुर हजुर।
अनि त्यसपछि यिनीहरूको यो इङ्ग्लिस भनेर छ यहाँ, यो यिनीहरूको चाहिँ यो सब डोमेन हुन्छ यहाँ, ए इङ्ग्लिस डट अनलाइन खबर।
हजुर।
यो सब डोमेन भन्छ चाहिँ पछाडि यो अनलाइन खबर भन्दा पछाडि आएको चाहिँ सब डोमेन हो।
ए, त्यो त खालि ल्याङ्ग्वेज मात्र होइन र सर त्यो?
यो होइन, यो सब डोमेन हो। सब डोमेनमा तपाईँले जतिवटा बनाउनु पनि पाउनुभयो, त्यसमा चाहिँ 20वटा देखायो वेब होस्टकोमा होइन। यिनीहरूले चाहिँ त्यसरी बनाएको, त्यसरी हामीले जतिवटा वेबसाइट बनाउनु पनि पायो। यसमा यहाँ छ नि, यो 2000 किन्नु भने अनलिमिटेड सब डोमेन्स भनेको छ होइन। अब यो 4000वाला नै अनलिमिटेड सब डोमेन्स, यो 8000वाला पनि अनलिमिटेड सब डोमेन छ।
हजुर।
अब यो होस्टिङगरकोमा पनि अनलिमिटेड नै होला सब डोमेन त, unlimited free SSL free domain. यो सब डोमेन खै यसमा नि फ्री नै हो सब डोमेन त। अब 100वटा त मेन वेबसाइट नै होस्ट गर्न पाइन्छ यसमा।
हजुर। हजुर।
अनलिमिटेड यहाँ सब डोमेन कहाँ छ खै, यसमा नि अनलिमिटेडै हुनुपर्ने हो। हामीले हेर्ने चाहिँ मेन फ्री एसएसएल छ कि छैन, अनि त्यसपछि यसको साइज कति भयो। अब यसमा यिनीहरूमा चाहिँ अब त्यही सब डोमेनहरू यिनीहरू भइहाल्यो सर।
ए हस् सर, अब पछि फेरि चाहियो भने सरलाई उ गरौँला नि, हुँदैन सर?
हजुर हजुर, अब यो भयो।
कुन चाहिँ बेटर छ सर, ल यसो गरिदिनु भनौँला नि।
हजुर अनि त्यसपछि अब हामीले पढ्ने अब तिनीहरू अब भइहाल्यो। सिएमएस सिस्टम,
हजुर।
हामीले चाहिँ अब यो फ्री डोमेन र फ्री होस्टिङबाट प्र्याक्टिस गर्ने हो। अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ free domain free hosting, free domain free होस्टिङबाट चाहिँ एउटा चाहिँ यो टेस्ट डब्लुपी भन्ने छ।
ए हजुर।
यो फ्री डोमेन र फ्री होस्टिङ हो, तर यो चाहिँ लिमिटेड टाइमको लागि मात्रै हुन्छ। यसबाट चाहिँ हामी हाम्रो वेबसाइट डेभलप गर्न सक्छौँ यसमा। अब यो फ्री डोमेन र होस्टिङमा पनि infinity free web host, our space, free hosting by host, GitHub, यिनीहरू थुप्रै छन्। अब सिएमएसमा जाउँ। सिएमएस भने हाम्रो वर्डप्रेसमा हामी प्र्याक्टिस गर्छौँ वेबसाइट डेभलप गर्नलाई। अब हामीले जति पनि वेबसाइटहरू चाहिँ अब हाम्रो वर्डप्रेसमा चाहिँ हाम्रो म्यानेजमेन्ट गर्छ, हाम्रो भिडियो, अडियो अनि टेक्स्टहरू यिनीहरू चाहिँ इमेजहरू चाहिँ यो म्यानेज गर्ने काम चाहिँ यो सफ्टवेयरले गर्छ। त्यो चाहिँ हाम्रो वर्डप्रेस हो सिएमएसमा। यिनीहरू चाहिँ user friendly interface, no coding needed. अब टेक्स्ट, इमेज, भिडियो अब यिनीहरू सपोर्ट गर्छ, यो भइहाल्यो। सिएमएस भने पनि अब हाम्रो थुप्रै छन्। वर्डप्रेस भइहाल्यो, जुम्ला, ड्रुपल, विक्स, सोपिफाई, अब यिनीहरू भइहाल्यो। यिनीहरू पनि वर्डप्रेस जस्तै प्लेटफर्म हो। अब यो वर्डप्रेस चाहिँ ओपन सोर्स हो। यसमा चाहिँ 40% भन्दा बढी चाहिँ वेबसाइटहरू बनाएका छन् वर्ल्ड वाइड। अब हामी वेबसाइट डेभलपमेन्टको लागि चाहिँ एउटा testwp.com अनि हाम्रो localwp.comमा प्र्याक्टिस गर्छौँ। तपाईँहरूलाई थाहा छ कुन चाहिँ थाहा छ? testwp.com थाहा छ कि लोकल डब्लुपी भन्नुहोस् त?
मलाई त त्यो लोकल डब्लुबी थाहा छ।
हजुर अब
सुने हो, सुने भनौँ न।
लोकल डब्लुपी भने चाहिँ अब हाम्रो सिस्टमलाई नै, हाम्रो ल्यापटप अथवा कम्प्युटरलाई नै होस्टिङ बनाउने हो, सर्भर स्पेस।
हजुर।
जस्तै
हजुर।
यो चाहिँ लोकल डब्लुपी, यहाँ मैले एउटा यो लोकल डब्लुपी भयो, अर्को ज्याम्प भन्ने सुन्नु भएको छ? ज्याम्प?
ज्याम्प?
हजुर, ज्याम्प अनि वाम्प।
खै अलिअलि।
त्यसबाट पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ। तर हामीले यो लोकल डब्लुपी यसबाट चाहिँ हाम्रो अहिले तत्कालै सर्भर र त्यो डोमेन र होस्टिङ लिइराख्नु परेन यसमा हामीले वेबसाइट डेभलप गर्नलाई। अब यसमा हामी फ्रीमा डेभलप गर्न सक्छौँ। यो चाहिँ लोकल हो। अनि अर्को ज्याम्प छ। अब यसमा चाहिँ अब अलिकति इजी हुन्छ, यसमा गर्छौँ हामी। अनि अर्को चाहिँ लाइभ भनेको चाहिँ testwp.com छ, यसमा पनि हामी प्र्याक्टिस गर्न सक्छौँ वेबसाइट बनाउनलाई।
एसडब्लुपी भनेको चाहिँ लाइभ हुन्छ हो यसमा?
हजुर, हामीले यो लोकललाई पनि लाइभ गर्न मिल्छ सर।
ए, लोकललाई नि मिल्छ?
मिल्छ मिल्छ। तपाईँको यो सिस्टम अन छौन्जेल लोकल पनि लाइभै हुन्छ। सिस्टम अफ भएपछि मात्र अफ हुने हो।
ए, हाम्रो सिस्टममा पावर दिइराख्नु पर्यो त्यसो भए।
पऱ्यो पऱ्यो, हजुर। यो भयो भने लाइभ भइरह्यो, यो अफ भएपछि अफ भइहाल्छ। यो हाम्रो यो टेस्ट डब्लुपी चाहिँ लाइभ नै हो। यो टेस्ट डब्लुपी छ नि,
हजुर हजुर।
यो चाहिँ लाइभ नै हो। अब थिम, अब अहिले अलिकति भनेको थिएँ हजुरलाई थिमको बारेमा। थिम भनेको चाहिँ अब यो चाहिँ बेस हो। कुनै पनि वेबसाइट डेभलप गर्नको लागि हामीलाई चाहिँ फाउन्डेसन चाहिन्छ। यो घर बनाउँदाखेरि जग चाहिने कुरा जस्तै हो। अब जग बलियो हो भने घर बलियो भयो हुन्छ भनेर भन्छन्, अब त्यस्तै हो यसमा पनि। अब थिम चाहिँ हामी कुन चाहिँ युज गर्ने, कुन वेबसाइट डेभलप गर्दाखेरि कुन थिम युज गर्ने भन्ने कुरो यसमा चाहिँ। अब हामी वर्डप्रेस थिम, सोपिफाई थिम होइन, एचटिएमएल एन्ड सिएसएस भनेर चाहिँ अब कोडिङ भइहाल्यो यिनीहरूको थिम, जुम्ला ड्रुपलको थिम, छुट्टा छुट्टै यिनीहरूको चाहिँ थिमहरू हुन्छ। अब वर्डप्रेसको लागि चाहिँ अब 3000 भन्दा बढी चाहिँ यो थिम र प्लगइनहरू छ, जस्तो एस्ट्रा डी, जेनेरेट प्रेस, डी, यिनीहरू भनेको चाहिँ वर्डप्रेसको थिम भयो। थिम भनेर बुझ्न भइहाल्यो। अब यो चाहिँ फाउन्डेसन बेस हो। अनि अर्को कुरा हामीलाई वेबसाइट डेभलपमेन्टको लागि चाहिने भने प्लगइन हो। प्लगइन भनेको चाहिँ एउटा यो चाहिँ सफ्टवेयर हो। यसले चाहिँ कुनै पनि अब वेबसाइट डेभलपमेन्टमा कम्प्लिटली फङ्सन गर्नलाई, वर्क गर्नलाई, कुनै पनि वेबसाइटहरू वर्क गर्नलाई चाहिँ यसले सपोर्टिङ काम गर्छ। यो चाहिँ प्लगइन हो। यो सुन्नुभएको थियो हजुरहरूले प्लगइन?
यो चाहिँ थिएन होला।
हजुर, यो पनि युज हुन्छ हामीले। थिम र प्लगइन हाम्रो म्याक्सिमम् युज हुन्छ। अब यसमा चाहिँ अब हामी पहिला टेस्ट डब्लुपीमा जानु होला। अब यसमा चाहिँ यसबाट चाहिँ हामी कसरी वेबसाइट डेभलप गर्न सक्छौँ भन्ने कुरा चाहिँ सिक्छौँ आज। अब पहिला हामी ड्यासबोर्डसम्म पुग्छौँ हामी वर्डप्रेसको, अनि त्यहाँबाट सुरु हुन्छ। सेट it up गर्नु होला। अब यसले फङ्सन गर्न सुरु गर्छ। यी हाम्रो यसमा चाहिँ यसले your brand new site is here, अब साइट रेडी भयो, यसले आफैले क्रिएट गर्यो। तर हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ अब क्लासमा प्र्याक्टिस गर्दा चाहिँ यो लोकल डब्लुपीमा प्र्याक्टिस गर्छौँ। यसमा 24 48 आवर्सलाई मात्रै हुन्छ यो वेबसाइट, फेरि यसमा ब्याकअप लिनुपर्ने हुन्छ, त्यही भएर। अब यसमा युआरएल छ नि, यो यसैले क्रिएट गरेको छ, यो यसैले क्रिएट गरिदियो, युजर नेम यसैले क्रिएट गरिदियो, पासवर्ड यसैले क्रिएट गरिदियो, अनि एक्सेस it now गर्ने।
हजुर।
अनि अब हामीलाई यसको वर्डप्रेस भनेको थिएँ नि मैले हजुरहरूलाई, सिएमएस, अब त्यसको चाहिँ हामी ड्यासबोर्डमा पुग्छौँ।
हजुर।
हाम्रो रियल वेबसाइटमा नि यही हो नि। अब यसमा चाहिँ हामीले यो सबभन्दा पहिला यो आउँछ, यहाँ welcome नोटहरू यिनीहरू आउँछ। सबभन्दा पहिला चाहिँ हाम्रो यो ड्यासबोर्डलाई क्लिन गर्नुपर्ने हुन्छ। स्क्रिन अप्सन्समा जाने, अनि यतापट्टि अहिले हामीलाई केही पनि चाहिँदैन, यो सबै हटाइदिनुपर्छ यिनीहरू। यो भएपछि तलको यो ड्यासबोर्ड क्लिन भयो। यो your site was set up successfully. अब यो साइटको बारेमा दिइरहेको छ यो। अनि यसपछि हाम्रो लेफ्ट साइडमा चाहिँ अब यो चाहिँ ड्यासबोर्ड हो। हामीले जति पनि वेबसाइटहरू डेभलप गर्छौँ हाम्रो यही ड्यासबोर्डमा यतिमै बसेर काम गर्ने हो हामीले। अब अहिले चाहिँ साइट कस्तो देखिएको छ त भन्दाखेरि यो राइट क्लिक गरेर भिजिट गरी हेरौँ एकचोटि। ए यो चाहिँ थिम उसैले इन्स्टल गरेको थियो, माथि यो स्याम्पल पेज भनेर आएको छ। यो अहिले यस्तो छ यो वेबसाइट, अहिलेको डिजाइन यस्तो छ। अब हामी त यसमा स्क्रैच लेभलदेखि नै डिजाइन गर्न सिक्छौँ यो वेबसाइट बनाउनलाई।
यसमा त केही पनि छैन त सर, यो त खालि एक दुईवटा लाइन लेखा मात्रै छ।
छ। अब हामीलाई स्क्रैचबाटै रेडी गर्ने हो। हुन त अब यसमा टेम्प्लेट्सहरू पनि पाइन्छ होइन, तर हामीले टेम्प्लेट्स युज गर्दैनौँ, सबै स्क्रैचबाटै सबै डिजाइन गर्छौँ हामी आफैले, सुरुबाटै डिजाइन गर्छौँ यो।
हजुर
अब यसमा चाहिँ हाम्रो जहिले पनि ड्यासबोर्डमै जानुपर्छ हामी। यो चाहिँ ब्याक एन्ड भयो, अब यसमा यो होम भयो, यो वर्डप्रेसको यहाँ ड्यासबोर्ड छ, यहाँ माथि चाहिँ नाम आउँछ यो। अब यो साइटको नाम आएको छ। अब यो साइटको नाम चाहिँ चेन्ज गर्न मिल्छ हामीले यो सेटिङ्समा गएर। सेटिङमा गएर यहाँ साइटको नाम चाहिँ सपोज मैले चाहिँ मेरो नाम राखेँ भनेर साइटको नाम राखेँ। अब मैले यहाँ ट्यागलाइन भनेर चाहिँ अब यहाँ ट्यागलाइन नै राख्न सक्छौँ हामीले। ट्यागलाइन भनेरले अब यहाँ हामीले अघि एउटा अनलाइन खबर हेरेका थियौँ नि, अनलाइन खबरको चाहिँ one of the best website online Khabar भनेर यहाँ न्युज पोर्टल वेबसाइट यहाँ देखिएको छ, हेर्नु त त्यहाँ number 1 news portal from Nepal in Nepali भनेर आएको छ नि।
हजुर। न्युज पोर्टल। हजुर हजुर।
यसलाई चाहिँ ट्यागलाइन भन्छ।
ए माथिको देखिएको होइन कर्सरको छेउमा?
अनलाइन Khabar dash number 1 news portal from Nepal in Nepali भनेर आएको छ नि,
नेपाल इन नेपाली हो। हजुर हजुर।
यसलाई चाहिँ ट्यागलाइन भन्छ। यो देखिन्छ हामीले डेभलप गर्दाखेरि।
हजुर। यो पनि उसमै हो, वर्डप्रेसमै बनायो यो अनलाइन खबर पनि?
हजुर, अनलाइन खबर त्यही त, अनलाइन खबर वर्डप्रेसमै हो। अब तपाईँलाई यहाँ चेक गर्न सक्नुहुन्छ, यो सिस्टम पनि छ कसरी चेक गर्ने भनेर। वर्डप्रेस छ नि यही 6.8.2 अहिलेको भर्सन हाम्रो कति छ हेरौँ है त, हामीले अहिले प्र्याक्टिस गरेर।
हजुर
ए यो चाहिँ करेन्ट भर्सन 6.8.2 रहेछ हाम्रो यो वर्डप्रेस
हजुर।
यो चाहिँ। अनि यो अनलाइन खबर चाहिँ कतिमा बनाएको रहेछ, यो कतिमा थियो, ए यो चाहिँ यो पनि 6.8.2 नै हो।
अपडेट गरे होला नि त यिनीहरूले।
यो 6.8.2मा बनेको। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज भने चाहिँ सिएमएस छ नि हाम्रो वर्डप्रेस, त्यसको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ यो पिएचपी नै हो यो।
हजुर
अब डाटाबेस भने माइएसक्युएल नै हुन्छ, यो सेयर राखेको छ।
हजुर
अनि त्यसपछि चाहिँ ब्लग भने वर्डप्रेस नै युज गरेको छ। जाभा स्क्रिप्ट चाहिँ जिएसएफ भने यसमा अलिकति कोडिङ पनि छ यिनीहरूको ठाउँ ठाउँमा, नत्र यो वर्डप्रेसमै बनेको हो। यो हामीले यस्तै नै बनाउन सक्ने हो सर। यो हामीले यो न्युज पोर्टल वेबसाइट छ नि, यो डिजाइन लगभग यस्तै नै हुन्छ।
हजुर।
यो सबै हामी यस्तै बनाउन सिक्छौँ।
हुन्छ सर, ठिकै छ। अब यतिको बनाए पनि भइहाल्यो नि, हाम्रो लोकल ठाउँको लागि एउटा बनाउने होइन सर। मेरो सोच चाहिँ के छ भन्दाखेरि एउटा लोकल ठाउँको लागि जस्तै अब म यता बुढानीलकण्ठ एरियामा बस्छु।
हजुर हजुर
अब बुढानीलकण्ठ एरियाको अब जस्तै न्युजहरू अपडेटहरू गराउनेदेखि लिएर गएर यताउता गर्ने कुराहरू हुन्छ नि,
हजुर
हो त्यस्तो गर्ने कि भन्ने एउटा विचार गरेको छु कि सर मैले।
हजुर हजुर हुन्छ सर। हामी अब यी लगभग यो पनि यो यस वर्डप्रेसमै हो, यो वेबसाइट छ नि यो बासुलिङ्ग, यो पनि अब हामीलाई अब यतिसम्म चाहिँ हामी बनाउन सिक्छौँ।
हजुर हजुर
अब यही एउटै हुन्छ हाम्रो यो डिजाइन चाहिँ यही यस्तै यही हिसाबको।
हजुर।
यो साइडमा चाहिँ अब यो एडहरू राख्ने, न्युजहरू राख्ने यिनीहरू होइन, हेडलाइन कभर अब यसरी।
अनि यिनीहरूले यो कन्टेनरहरू चाहिँ कहाँबाट ल्याउँछ त सर? जस्तै अब यो जनकपुरको होटलमा युवामाथि धारिलो हतियार प्रहार भनेको छ होइन सर?
हजुर, यिनीहरूको त्यहाँ, हजुर, यिनीहरूको चाहिँ त्यहाँ ऊ हुन्छ नि।
ए, रिपोर्टिङ गर्ने मान्छे छुट्टै हुन्छ, छुट्टै फेरि?
हुन्छ, उनीहरूको रिपोर्टिङ नै हुन्छ। तर यिनीहरूले चाहिँ के गर्छ भनेदेखि न्युज लिनलाई जस्तै सबै न्युज आउने भने चाहिँ जिल्लामा हुन्छ।
हजुर।
अब जिल्लाको जिप्रका हुन्छ नि, जिल्ला प्रहरी कार्यालयको त्यहाँ चाहिँ के अरे ऊ शाखा हुन्छ, के अरे सूचना के।
हजुर। सूचना विभाग।
सूचना विभाग हुन्छ। त्यहाँको चाहिँ प्रमुख भने डिएसपी को हुन्छ अरे। अब उहाँकोलाई डाइरेक्ट यिनीहरूले सोध्छन्, त्यहाँबाट चाहिँ आधिकारिक त हुन्छ नि त त्यहाँ सोधेपछि त।
हजुर। हजुर। हजुर।
त्यहाँ सोध्छन् अनि त्यसरी नै लेख्छन् यिनीहरूले। उनीहरूको हुन्छ, रिपोर्टर नै हुन्छ हुन त, त्यसरी नै लेख्छन्।
हजुर।
अनि त्यसपछि अब हामीले न्युजहरू चाहिँ राख्नु पऱ्यो भने चाहिँ अब यहीँको हिसाबले पनि आफ्नै हिसाबमा लेखेर पनि राख्न पाइयो। तर यिनीहरूलाई क्रेडिट त दिनु पऱ्यो अनलाइन खबरलाई।
ए,
अब यहाँको हिसाबले पनि राख्न पाइन्छ, त्यो कपिराइट लाग्दैन।
यो मैले चाहिँ नगरपालिका अब भनौँ न, यसमा कतिवटा वडा भने 15-16वटा कतिवटा वडा छ क्यारे होइन सर?
हजुर हजुर हजुर, हो।
हो, त्यो 16 वडामा अब त कुनै न वडामा केही न केही उपद्रव त भइरहेको हुन्छ नि त आजभोलि त।
हुन्छ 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 हुन्छ, हो हो।
अनि त्यस्तो न्युजहरूलाई अपडेट गरेर कमसेकम नगरवासीहरूलाई यसो अलिकति सूचना दिने कि अब के भयो भने अलिकति सजिलो हुन्छ। अनि सर यसबाट अनि पैसा कमाउने भने कस्तो हुन्छ सर यो खास चाहिँ न्युज पोर्टल खोलेर पैसा कमाउने भन्ने कुरो चाहिँ कस्तो हुन्छ?
पैसा पैसा यो चाहिँ अब तपाईँले एडसेन्स लिएर हो होइन। पहिला त अब एडसेन्समा चाहिँ अब आउनु पर्यो।
हजुर।
अनि अर्को पैसा कमाउने भने चाहिँ यो अहिले देख्नुभयो नि माथिको एड, यो बुक यो टुडे, यो क्वालिटी एस्योर्ड एक्सिलेन्स, यो एड राख्ने।
एडहरू। हजुर।
अनि त्यसपछि जस्तै अब यो अनलाइन खबरमा त म्याक्सिमम् कमर्सियल एडहरू छ होइन।
हजुर।
अनि यहाँ अर्को हाम्रो सरको, हाम्रो स्टुडेन्ट।
हजुर। त्यो उनीहरूको एड राख्दै बापत पैसा दिन्छ यिनीहरूले हामीलाई?
दिन्छ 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 दिन्छ। जस्तै यहाँ हाम्रो सर।
ए, भनेपछि मैले नगरपालिकाको कुनै एडहरू अलिकति चल्न थालेर एडहरू राखिदिएँ भने अब नगरपालिकाले मलाई अलिकति पैसा दिन्छ त्यसो भए?
पैसा पाउनुहुन्छ। दिन्छ दिन्छ। यहाँ हेर्नु नि, यो पनि अब हाम्रो सरले बनाउनु भयो होइन, उहाँले नै हामीसँगै सिक्नु भयो।
हजुर, गेरुवा गाउँपालिकाको अनुरोध भनेर मेरुवा गाउँपालिका भनेर लेखाएको रहेछ होइन?
हजुर हजुर, यहाँ यो दर्शन नेपाल भन्ने वेबसाइट उहाँले यसबाट नि इन्कम गरिराख्नु भएको छ।
अँ, सिमकोट गाउँपालिका। हजुर। ए,
यो यार्डहरू राख्नु भयो। यो चाहिँ नगरपालिकाको होइन, राजापुर नगरपालिकाको अनुरोध भनेर राखेको छ नि।
हजुर।
यो कोहलपुर नेपालगञ्ज उपमहानगरपालिका, यो अब यस्तो राखिदियो भने पनि तपाईँको त हाम्रो यहाँको नगरपालिकाले चिनेर
ठाकुर बाबा नगरपालिकाको अनुरोध। हजुर। हजुर।
यस्तो राखिदिए बापत पनि नगरपालिकासँग चाहिँ तपाईँले सर्टेन चार्ज दिनु गर्नुहुन्छ।
हजुर।
यो उहाँले यहाँ विज्ञापनको लागि हामीलाई सम्पर्क गर्नुहोस् भनेर राख्नु भएको छ होइन यी। अनि यसरी चाहिँ विज्ञापन राखिदिनु भयो भने तपाईँले नगरपालिकाको अरूले राखिदियो भन्दा उहाँले अलिकति रेट मिलाएर राखिदिने, अब नगरपालिकाले तपाईँलाई पे गरिहाल्छ नि।
हजुर।
अब यसरी चाहिँ
अँ, त्यही त, अब त्यसै गर्नु पर्ला। अब नगरपालिकाले अलिक पैसा दिने, अरूले दिँदैन क्यारे होइन सर?
हजुर हजुर, अब यसरी पनि अब तपाईँको त्यो वेबसाइट चल्नलाई इन्कम भइहाल्छ। अनि तपाईँले त्यसरी चलाउँदै गएपछि अनि यो चाहिँ भ्युज बढ्दै गयो भने पछि चाहिँ तपाईँको एडसेन्स गुगलले पनि तपाईँलाई चाहिँ उसको एड यसमा हाम्रो वेबसाइटमा राख्दै बापत पैसा दिन्छ।
हजुर। ए, गुगल एडसेन्सले?
हजुर, त्यो पनि दिन्छ। यो अहिले चाहिँ उहाँले यसरी राख्नु भएको छ, यो जति पनि राख्नु भएको छ यो सबै उहाँलाई इन्कम हुन्छ यो।
ए, यो त लोकल एड भइहाल्यो होइन सर?
हजुर, यो लोकल एड अब यो चाहिँ कन्ट्र्याक्ट हुन्छ, ल यति समयको लागि यति पैसामा राखिदिनु भनेर भने हुन्छ। अनि यसमा चाहिँ म्याक्सिमम् भिजिट, जति भिजिट भयो क्लाइन्टहरूको अब त्यति नै अनि तपाईँको ऱ्याङ्किङ बढ्दै जान्छ वेबसाइटको, अनि इन्कम हुँदै जान्छ सर।
हजुर। अँ।
यो अनलाइन
ए, भनेपछि यसबाट त पैसा पनि कमाउनु मिल्दो रहेछ अलिअलि, जे भए पनि अलि अलि।
मिल्छ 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 हजुर।
हजुर।
यसमा त यो अनलाइन खबरमा त म्याक्सिमम् एड छ, हेर्नु त यो माथि पनि एड राखेको छ।
यो त अब यो अनलाइन खबर भने त नेसनल लेभलको न्युज पोर्टल भइसक्यो होइन सर?
हजुर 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 हजुर, हो। न्युज पनि।
अब नेसनल लेभललाई त अब जसले पनि एड दिने भयो, अब लोकल लेभल जस्तै एउटा नगरपालिका मात्रै चलाउँदा त एड भने त कमै हुन्छ नि त।
त्यसको लागि चाहिँ नगरपालिकासँग लिनु पऱ्यो। अनि वरिपरिको बिजनेस हाउसहरू हुन्छ नि, बिजनेस सेन्टरहरू, बिजनेसम्यानहरूको हुन्छ नि त अलिअलि।
जस्तै अब कसैले पसलको एडभर्टाइज गरिदियो भने हुन्छ, कसैले अब मेरो चाहिँ हार्डवेयर छ, हार्डवेयरको एडभर्टाइज गरिदिन भने हुन्छ होइन सर?
हजुर हजुर, तिनीहरूको राखिदिए बापत चाहिँ तपाईँले यस्तै यार्ड बनाउने अनि त्यसपछि राखिदिनु
अँ। कसैले अब पुरै अब रिसोर्ट जस्तो खोलेको हुन्छ, तर अलिकति लोकेसन अफ लोकेसन हुन्छ नि त, त्यस्तोहरूलाई त एड दियो भने यसो।
हुन्छ। हजुर, अँ त्यही अनुसारले राखिदिनु भयो भने तपाईँलाई अब डिल हुन्छ।
हजुर सर।
अब यति यार्ड यति समयका समय राख्ने, अब यति चाहिँ हुन्छ चार्ज भनेर भनेपछि अब उनीहरूले त्यही अनुसारले गरिहाल्छ नि।
ए भनेपछि त यस्तो गर्ने हुने रहेछ सर, जस्तै कुनै एउटा रेस्टुरेन्ट छ भने तिनीहरूको अब एउटा यस्तै साइट पनि बनाइदिने होइन सर?
हजुर हजुर
अनि त्यो साइट बनाए बापत छुट्टै पैसा भइहाल्यो होइन सर?
भइहाल्यो, हो हो।
अब त्यो सेल त्यो साइटलाई फेरि यो न्युज पोर्टलको एडमा हालिदिने कि।
हजुर हजुर। अब अहिले चाहिँ कम्प्लिट यस्तो न्युज पोर्टल वेबसाइटको चाहिँ कम्प्लिट होइन, कम्प्लिट विथ अब यसमा बनाइदिएर मात्रै नै हुँदैन, तपाईँले वेबसाइटहरू अब सर्भिस पनि दिनुपर्छ, मेन्टेनेन्स पनि गरिदिनुपर्छ होइन।
मेन्टेन पनि। हजुर हजुर।
तपाईँले 1 इयर मेन्टेनेन्स अनि त्यसपछि यस्तै फङ्सनल वेबसाइट कम्प्लिट बनाइदिनु भयो भने चाहिँ अहिले मार्केटमा अब स्ट्यान्डर्ड रेट भने चाहिँ 35,000 यो के अरे न्युज पोर्टल वेबसाइट, न्युज पोर्टल वेबसाइटको होइन।
एउटा साइटको।
तर मान्छेले याद गर्ने बेला चाहिँ अब होइन 7,000, 10,000, 15,000 भनेर पनि गर्छन्।
हजुर हजुर।
तर यो बनाएर मात्रै हुँदैन सर, क्लाइन्टलाई प्रब्लम आउँछ कि बिचबिचमा यो डाटाहरू चाहिँ यो
एक वर्षसम्म अब उसलाई टाइम दिनु परेपछि त टाइमको पनि त पैसा लागिहाल्छ नि अब, होइन सर?
पैसा लाग्यो। किनभने क्लाइन्टलाई जानै हुँदैन नि त, उनीहरूले सिकेको हुँदैन, उनीहरूलाई सबै यो ह्यान्डल गर्न आउँदैन, त्यहाँ बेला बेला प्रब्लम आइरहेको छ होइन।
हजुर। एक डेढ वर्ष त लागिहाल्छ नि सिक्नलाई।
त्यो सिग्नल लाग्छ। त्यो भएपछि त्यो समेत इन्क्लुड गरेर तपाईँले चाहिँ यो डिल गर्नुभयो भने एकदम राम्रो। जसरी नै सर्भिस त दिनुपर्छ। तपाईँले वेबसाइट बनाइदिनु भयो ल छोडिदिनु भयो भनेपछि त तपाईँको रेस्पोन्सिबिलिटी सिद्धिएन, किनभने क्लाइन्टको त्यहाँ कति प्रब्लम आउँछ आउँछ, किनभने जानै हुँदैन नि त, कसरी ह्यान्डल गर्ने, अब हाम्रो कसरी अपलोड गर्ने, यो पोस्टहरू कति कसरी अपलोड गर्ने होइन, त्यहाँ टाइम लाग्छ नि त यो सबै।
ए हजुर
त्यही भएर चाहिँ अब अलिकति त्यही अनुसारको स्ट्यान्डर्ड रेट लिने, सर्भिस पनि त्यही अनुसारले दिने, त्यो भएपछि क्लाइन्टहरूले पे गर्छन्।
हजुर
अब फेरि यो बेला बेलामा यो प्लगइनहरू अनि यो थिमहरू चाहिँ अब अपडेट गर्नुपर्ने हुन्छ होइन, त्यसमा प्रब्लम आउँछ, त्यो कसरी गर्ने के गर्ने भन्ने कुरो यो सबै कुरा थाहा हुँदैन कि क्लाइन्टहरूलाई, अनि यो सबै भनिदिनु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
अब जस्ट थाहा हुँदैन।
टेक्निकल कुरा त अब क्लाइन्टले थाहा हुने कुरै भएन नि, होइन सर?
अनि जस्तै यो अब हामीले पोर्टफोलियो वेबसाइटहरू अब यिनीहरू चाहिँ बनायो भने चाहिँ त्यसमा चेन्जेसहरू चाहिँ खासै आउँदैन, त्यसमा चाहिँ त्यो चाहिँ सस्तोमै गरिदिँदा नि हुन्छ। जस्तै यो पोर्टफोलियो वेबसाइट हो, यो होम अबाउट सर्भिसेस यो।
हजुर। यो सरकै हो, अब यो सरकै हो।
हजुर हजुर। अब यस्तो यो वेबसाइट बनाउँदाखेरि चाहिँ यो चाहिँ के हुन्छ भनेदेखि यो चाहिँ टेम्प्लेट जस्तै हुन्छ होइन। अब यो चाहिँ खासै यसमा चाहिँ चेन्ज गरिराख्नु पर्दैन यो होइन, यो चेन्ज गरिराख्नु पर्दैन।
हजुर हजुर हजुर
यसमा चाहिँ अलिक सस्तोमा बनाइदिँदा नि भयो। तर न्युज पोर्टल वेबसाइट अनि त्यसपछि कम्पनीको पनि अलिकता यो कम्पनीहरूको पनि अलिकति लिनुपर्छ, किनभने यसमा चाहिँ फङ्सनिङ गर्नुपर्ने हुन्छ।
हजुर
क्लाइन्टहरूले चाहिँ अब यहाँ रिक्वेस्टहरू पठायो भने होइन, यहाँ हरेक कुरा चाहिँ त्यो गर्नुपर्ने हो भने त्यो यसमा काम अनुसारको चाहिँ हामीले चार्ज लिने हो यसमा।
हजुर
अब यसमा चाहिँ अब कस्तो हुन्छ होइन, त्यही अनुसारले चाहिँ हामीले त्यो यसमा चार्ज दिनुपर्छ।
हजुर
अब न्युज पोर्टल र इ कमर्स वेबसाइटमा चाहिँ अलिक धेरै नै लिनुपर्छ, सस्तोमा भनेर चाहिँ फेरि सर्भिस दिनुपर्छ कि त्यहाँ चाहिँ त्यसरी गर्ने हो।
हजुर।
हामी अघि यहाँनिर कहाँ थियौँ, वर्डप्रेसको ड्यासबोर्डमा यहाँ थियौँ। 6.8.2 भर्सन। अब यो चाहिँ भर्सन चाहिँ अब पहिला नै अपडेट गरिराखेर अनि काम गर्नुपर्छ यसमा। अब हाम्रो यो चाहिँ वर्डप्रेसको चाहिँ 6.8.2। अब यसमा चाहिँ हामी सुरु गर्ने हो। अब यसमा पहिला चाहिँ यो ड्यासबोर्डको बारेमा चाहिँ अब सरर हेर्नुपर्छ। अब यसमा माथि पोस्ट भनेको छ, यसमा चाहिँ जति पनि पोस्टहरू एड गर्नु पर्यो भने पोस्टमा जाने हो हामी। यहाँ अल पोस्ट छ, एड पोस्ट छ, क्याटेगोरिज छ, ट्याग छ। अब यसमा चाहिँ पेजेसहरू क्रिएट, यसमा अलरेडी क्रिएट भएको पेजहरू है त। यहाँ अलरेडी यहाँ प्राइभेसी पोलिसी स्याम्पल पेज भनेर छ, यो चाहिँ यहीँ क्रिएट भएको। अब योभन्दा अगाडि
त्यो अघि हामीले हेरेको स्याम्पल पेज हो सर, अघि हामीले हेरेको।
यो यहाँबाट हेर्न नि मिल्यो। यो चाहिँ स्याम्पल पेज, यो चाहिँ स्याम्पल पेज, यो अघिको माथिको आएको थियो नि, यहाँ माथिको यो पेज मात्रै हेऱ्यो हामीले, यो वेबसाइट होइन है।
ए
यहाँ वेबसाइट भिजिट गर्नलाई वेबसाइट भिजिट, यो चाहिँ वेबसाइट हो, वेबसाइटको यो होम पेज। यो चाहिँ यसमै भएको यो डिफल्ट भनौँ न। अब यसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ काम गर्दाखेरि थिम इन्स्टल गर्नुपर्छ। यसमा यहाँ एप्रेन्सको थिममा गएर थिम इन्स्टल गर्नुपर्छ। अब यसमा अलरेडी इन्स्टल भइरहेको भने चाहिँ यो 2023 यो थिम छ।
हजुर।
अब यसमा चाहिँ अब एड थिममा गएर यसमा चाहिँ 3000 भन्दा चाहिँ बढी चाहिँ यो छ यो थिमहरू। अब कुन वेबसाइटको लागि कुन थिम युज गर्ने भन्ने चाहिँ अब त्यही अनुसारले गर्नु पर्यो हामीले काम।
हामी सर यो सिक्दैखेरि कुनै एउटा थिमलाई लिएर त्यसैमा डेभलप गर्दै जान्छौँ कि अब इन्डिभिजुअल त्यो खालि हाम्रो यो ऊ मात्रै, यो अहिले त यो टुल्सको बारेमा सिक्ने होला होइन सर?
अहिले हामीले सिक्दाखेरि चाहिँ अब हामीले सपोज यो पोर्टफोलियो वेबसाइट भयो भनौँ, यो होइन, यो मेरो अब यो पोर्टफोलियो वेबसाइट अब पर्सनल वेबसाइट बनाउँदाखेरि चाहिँ हामी यो एस्ट्रा थिम युज गर्छौँ।
हजुर।
एस्ट्रा थिमबाट चाहिँ
हजुर।
बन्छ। हुन चाहिँ अरू थिम युज गर्दा नि हुन्छ हुन चाहिँ, तर एस्ट्रा थिम चाहिँ धेरै ठाउँमा युज हुने भएर यो युज गर्छौँ।
हजुर।
यसलाई इन्स्टल एन्ड एक्टिभेट गरेर युज गर्छौँ। अनि त्यसपछि प्लगइनहरू चाहिँ इन्स्टल एन्ड एक्टिभेट गरेर चाहिँ यसरी चाहिँ प्लगइनको पनि त्यही हुन्छ। यहाँ प्लगइनको पनि अब एपरेन्सको थिममा गएर चाहिँ थिम इन्स्टल गर्ने हो पहिला, अनि प्लगइन्सको चाहिँ एड थिममा गएर, एड प्लगइनमा गएर अनि यहाँ प्लगइन सर्च गर्ने। अब हाम्रो यो प्लगइन पनि धेरै थरी युज हुन्छ, तर यसमा चाहिँ हाम्रो एलिमेन्टर युज गर्छौँ हामी, एलिमेन्टर र एलिमेन्टर प्रो डिजाइन गर्ने।
ए।
अब फ्री यिनीहरूमा यो पाएको जति छ नि यिनीहरू भने चाहिँ फ्रीमा जति पनि यो प्लगइनहरू त्यो अघि थिमहरू देखाएको थिएँ नि मैले तपाईँलाई, यो चाहिँ जम्मै फ्रीमा हो, तर यिनीहरूको प्रो भर्सन पनि हुन्छ।
हजुर।
अब कतिपय त यो फ्रीले नै काम गर्छ, अनि कतिपयलाई चाहिँ सपोज डिजाइनिङको लागि चाहिँ अब प्रो भर्सनको प्लगइन पनि चाहिन्छ, त्यो चाहिँ म उपलब्ध गर्छु तपाईँहरूलाई। जस्तै न्युज पोर्टल वेबसाइट डेभलप गर्नलाई, जस्तै अब यो यस्तो डेभलप गर्नलाई चाहिँ हामीलाई न्युज पोर्टलको भाइरल प्रो भन्ने अब थिम छ होइन, न्युज पेपर भन्ने छ, त्यो चाहिँ प्रो भर्सनको भन्नाले चाहिँ पेड।
हजुर।
अब मैले अघि देखाएको चाहिँ तपाईँको यो चाहिँ फ्रीमा भइहाल्यो होइन, पेडवाला त्यो चाहिँ म प्रोभाइड गर्छु यो प्र्याक्टिस गर्नलाई, अनि त्यो तपाईँले आफ्नो रियल प्रोजेक्टमा युज गर्न नि मिल्यो।
हजुर।
अब यसमा यो एड थिम गऱ्यौँ भन्ने हुन्। अब यसमा भए जति चाहिँ यो सबै यो फ्रीवाला, अब हामीलाई चाहिँ कुन युज गर्ने हो त्यो युज गर्न सक्यौँ हामीले थिमहरू हामीले रिक्वायरमेन्ट अनुसार। यिनीहरूको पनि यहाँ रिक्वायरमेन्ट हुन्छ, क्राइटेरिया होइन, अनि कुन प्रोजेक्टको लागि युज गर्ने भनेर हुन्छ, टन्नै छ यो थिमहरू पनि। अनि यसमा चाहिँ अब हामी न्युज पेपरको लागि चाहिँ न्युज पेपरको प्रोवाला थिम, यिनीहरू त फ्रीवाला थिम भयो नि, अनि भाइरल प्रो, अब त्यो चाहिँ म उपलब्ध गर्छु तपाईँहरूलाई प्र्याक्टिस गर्नलाई। अनि त्यसले त्यही थिमहरू चाहिँ तपाईँले आफ्नो रियल प्रोजेक्टमा पनि युज गर्न पाउनुहुन्छ। अब यसमा चाहिँ पोस्ट एड गर्नु पऱ्यो भने चाहिँ एड पोस्टमा जाने हो। यहाँ टाइटल भन्ने ठाउँमा टाइटल लेख्ने। अब अहिले जहाँबाट एउटा कपी गरौँ, सपोज यहाँ ब्लगबाट मैले एउटा यो टाइटल कपी गर्ने माथिबाट, कन्ट्रोल सी कपी गर्ने, अनि त्यसपछि यहाँ चाहिँ अब टेक्स्टहरू टाइप गर्ने हो। अब यो हामीलाई जति चाहिने हो, कन्ट्रोल सी, अब यो आइहाल्यो। अनि त्यसपछि यहाँ सेट फिचर्ड इमेज भनेको छ, यहाँ इमेज पनि राख्नुपर्छ। अनि यहाँ चाहिँ मिडिया लाइब्रेरी यहाँ अपलोड फाइल्स गर्ने। यो चाहिँ हाम्रो यहाँ डेस्कटपमा होला, यो डेस्कटपमा।
अर्कै आएको छ त। त्यसैले कपी गर्दा नि हुन्छ, फिचर इमेज यही कपी गर्दा नि हुन्छ। यसलाई सेभ इमेज एज गर्ने डेस्कटपमा, अनि यही युज गर्दा नि हुन्छ। अनि अब अपलोड गर्नु पऱ्यो। यो चाहिँ अपलोड भनेर चाहिँ ड्यासबोर्डमा ल्याएको। अघिको कहाँ गयो खै, यहाँ छ। ल ल, यो चाहिँ आयो वर्डप्रेसको चाहिँ यो युज गरौँ। यसलाई चाहिँ सेट फिचर इमेज गरिदिने, अनि यहाँ आउँछ है, अनि पब्लिस गरिदिने।
मैले त के देखाएको छैन सर।
अनि हजुर,
मेरोमा त केही पनि आएको छैन, खै इम्पायर इन्फोटेक भन्ने मात्रै आउँछ, इम्पायर इन्फोटेक मात्रै आएको छ, भिडियो नै आएन केही।
तपाईँको भिडियो सेयर भएको छैन र? सेयर भइरहेको होला।
अहिलेसम्म अघिसम्म त देखिरहेको थियो, अहिले
ए तपाईँको नेट स्लो भएर नदेखिया होला।
त फेरि।
तपाईँको नेट स्लो भएर।
ए, नेट स्लो भयो सर मेरो।
हजुर हजुर, नेट स्लो भयो भने नि देखिँदैन। यहाँ देखिन त सेयर भइरहेको छ।
अहिले देखियो फेरि।
यो चाहिँ हामीले यो पोस्ट एड कसरी गर्ने भनेर चाहिँ हामीले प्र्याक्टिस गरेँ। अब हामीले यसरी चाहिँ बनाउने हो सर। अब 6 टाइप्सको वेबसाइटहरू बनाउन सिक्छौँ 30 दिनमा। अब हाम्रो लगभग आजको लागि चाहिँ अब टाइम पनि सिद्धियो होला। अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई नम्बर छोडिराख्न सक्नुहुन्छ हजुरहरूले।
हजुर।
मलाई नम्बर छोडिराख्नु होला।
अनि सर।